कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी अहिलेको अवस्था र अब जानुपर्ने बाटो कता हो त, राजनीतिक रूपमा र आर्थिक रूपमा अब देशले लिनुपर्ने बाटो के हो, अर्थ राजनीति अब कस्तो हुनुपर्छ, के हुनुपर्छ, के भयो भने अहिलेका सबै समस्याहरू समाधान हुन्छन् र देश विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। नमस्कार,
धन्यवाद, नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब हामी कहाँ धेरै गलफती भयो, त्यो राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे देशका अन्य समग्र महत्त्वपूर्ण क्षेत्रहरूमा। राजनीति पहिले सङ्लिने कि अर्थतन्त्र सुधार भएर राजनीतिले एउटा बाटो समात्ने भन्ने पनि एउटा बहस हुँदै आएको छ। अब हामी कहाँ आम मानिसको बुझाइमा हेर्ने हो भने त राजनीति त फोहोरी खेल्नै छ अहिलेसम्म, हैन? अब अर्थतन्त्रमा त्यति धेरै कसैको पनि चासो छैन, चासो भएकाहरूले पनि यो खत्तम छ, बिग्रेको अवस्थामा छ। तथ्याङ्कमा हेर्दा चाहिँ सुधार भएको जस्तो देखिन्छ, तर व्यवहारमा यो ठिक छैन भनेर पनि भन्दै आएका छन्। तपाईँले यो समग्र स्थितिलाई कसरी हेर्नु भएको छ?
आर्थिक मूल आर्थिक मुद्दामा चासो नदिने समाज, देश र त्यसको राजनैतिक चाहिँ समाज छ भने त्यो देश काहीँ न काहीँ गरेर दुर्घटना पर्छ। मूल मुद्दा चाहिँ अहिलेको वैश्विक परिस्थितिमा आर्थिकै हो र इतिहास हेर्नुभयो भने मुख्य युद्धहरू जे भन्नुहोस्, कुनै पनि ठाउँको भू राजनैतिक, भू रणनैतिक, कुनै ठाउँको चाहिँ मतलब विशेष महत्त्व कसै केही कुराले स्थापित गरेको छ भने आर्थिक मुद्दाले नै छ। खानीले गरेको होला, पानीले गरेको होला, होइन, बजारले गरेको होला, उत्पादन हुने विशेष उत्पादन हुने क्षेत्रले गरेको होला, बजार र त्यो क्षेत्रलाई जोड्ने बाटोले गरेको होला। मूलत आर्थिक मुद्दै हुन्छ। तर नेपालको दुर्भाग्य के भयो भने यो पछिल्लो अध्यायमा आएर हरेक परिणाम, अहिले खास गरिकन जनअसन्तुष्टिलाई लिउँ न, जनअसन्तुष्टि मुख्यतः आर्थिक नीति र विधिको इन्जिनियरिङ गर्न नसक्दा निर्माण भएको छ र त्यसको परिणामले एउटा राजनैतिक असर देखाएको छ र त्यो असरको बारेमा मात्रै बहस गरिरहेका छौँ हामीहरू, कारणको बारेमा बहस गरिरहेका छैनौँ।
ए
तपाईँलाई आज मलाई त दिक्क पनि लाग्छ, एक थरीले नेतृत्वमा पुगेका तालुकवाला मान्छेको बारेमा दुष्टतापूर्ण र षड्यन्त्रको सिद्धान्त अनुसारका हरेक कुराको बकवास गरेको कुरा भाइरल हुने, अर्को थरीले त्यो होइन भनेर त्यसको प्रतिरक्षा गर्ने, है। यही कुरामा नेपालको राजनीतिक डिस्कोर्स अहिले गइरहेको छ। मूल आर्थिक मुद्दामा चाहिँ हामीले बहस गरिरहेका छैनौँ। त्यसकारण तपाईँले आर्थिक मुद्दाको कुरा उठान गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र यसरी हरेक चाहिँ मतलब खास गरिकन मिडिया र सोसल मिडियामा आर्थिक नीति र विधि कता जानुपर्छ भन्ने बहस चाहिँ सुरु भयो भने त्यसले एउटा सकारात्मक दबाब राजनीतिक तहमा निर्माण गर्छ र त्यसले चाहिँ मुलुकको आर्थिक लक्ष्य केन्द्रित नीति र विधिको इन्जिनियरिङमा ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ।
अहिले यहाँले जस्तो एउटा
हामी कारणमा बहस गरिरहेका छैनौँ।
महत्त्वपूर्ण बुँदा उठाउनु भयो, जस्तो अहिले जुन किसिमको आम जनतामा असन्तुष्टि छ, अहिले झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ यो राजनीतिक गतिविधि प्रतिलक्षित हो भन्ने जस्तो देखिन्छ। तर यहाँले चाहिँ अहिले के भन्नुभयो भने आर्थिक नीति उचित नहुँदा भएको असन्तुष्टि चाहिँ गएर राजनीतिमा पोखिएको हो भनेर भन्नुभयो।
हो।
यही नै हो, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
अब विशेष गरेर यसलाई 63 साल पछाडि तपाईँले हेर्नुभयो भने यसलाई धेरै ठाउँ मैले दोहोऱ्याएकै कुरा यहाँ दोहोऱ्याउँछु, किनभने लक्षण तिनै हुन्, रोग पनि त्यही हो है। त्यसकारण त्यो रोग र लक्षण देखाउने ठाउँ अलग अलग भएको हुनाले अलग अलग ठाउँमा पनि त्यही रोग र लक्षण देखाउनु पर्यो। 48 सालमा एउटा प्रिन्सिपल स्थापित भयो कि नेपालको अर्थव्यवस्था कता लाने भनेर। एकदमै जोखिमपूर्ण थियो। यसलाई म किन पनि मैले दोहोऱ्याउनुपर्छ भने हिजो मात्रै गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती हो, त्यसकारण मैले गिरिजाप्रसाद कोइरालालाई सम्झनै पर्छ यसमा। नेपाली कङ्ग्रेसको स्थापित सिद्धान्त भनेको राज्य नियन्त्रित अर्थव्यवस्था माथिको विश्वास नै हो बीपीकालीन। किनभने त्यतिखेर सम्पत्तिका स्वरूपहरू यति धेरै हुन्छन् भन्ने बीपी कोइरालाका पालामा कसैले कल्पना गरेको थिएन। इन्टेलेक्चुअल प्रपर्टीको कुरा थिएन, यी सारा होइन। अब सेवा क्षेत्रमा चाहिँ निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन, ब्याङ्किङमा निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन त्यतिखेर। त्यतिखेर विशेष गरेर भूमिलाई सम्पत्तिको मूल स्रोत मानेर राज्य नियन्त्रित नीति विधि अर्थतन्त्र जानु अगाडि जानुपर्छ।
अर्थतन्त्र।
अनि त्यतिखेर चाहिँ अब बीपी इजरायलबाट प्रभावित, इजरायलमा किबुज देखेर आउनुभयो होइन। अनि अब रुस के यो लेनिन्सबाट पनि धेरै प्रभावितै हो नि त होइन। अनि ती सबै यो एक किसिमको कम्युनिस्ट राज्य सञ्चालन प्रणाली, राज्य व्यवस्था क्लाइमेक्समा भएका बेला बीपीको पनि राजनैतिक उदय भएको हो। तर 48 सालमा गिरिजाप्रसाद कोइराला प्राज्ञिक रूपमा चाहिँ मतलब त्यति चर्चा गर्नुपर्ने उहाँको भावभूमि होइन नि त, प्राज्ञिक भावभूमि त। त्यसका बावजुद उहाँले यस्तो रिस्क लिनुभयो, हामी उदारीकरणतिर गएनौँ भने अब राज्यले धान्न सक्दैन भनेर उदारीकरणमा गयो। खास गरिकन चार क्षेत्र उदारीकरण भयो। कर्जा लिने, व्यवसाय गर्ने निजी क्षेत्रको, त्यसबाट कर लिएर सामाजिक सुरक्षा राज्यले गर्ने हो भन्ने स्पष्ट नीतिमा गयो। तर त्यसमा दुर्भाग्यको विषय के हो भने काङ्ग्रेसभित्रै पनि त्यसलाई लिएर एउटा गम्भीर विमतिहरू थिए, ढुनीराज शास्त्रीहरू जस्ता परम्परागत होइन युटोपियन समाजवादीहरू थिए। अर्कातिर कम्युनिस्ट त कम्युनिस्ट नै भइहाले। त्यसले एउटा विवाद गरेर र कन्जर्भेटिभ कम्युनिस्टको धारबाट एउटा विद्रोह सुरु भयो। त्यसले नेपाललाई धेरै पछाडि धकेल्यो।
तर अहिले पनि कङ्ग्रेसले त्यति बेला लिएको त्यो उदार अर्थतन्त्रको नीतिकै चाहिँ आलोचना भइरहेछ फेरि अहिले पनि।
अनि म भन्दैछु त्यही त दुर्भाग्य भयो नि। त्यो कङ्ग्रेसले त्यतिखेरका उपलब्धिलाई चाहिँ जनता सामु र ती चर्चा गर्ने चाहिँ म त समुदाय सामु दृढताका साथ पेश गर्न सकेन। बल्ल बल्ल अहिले चाहिँ महेश आचार्य अहिले अगाडि आउनु भएको छ, उहाँलाई स्वागत छ, उहाँ धेरै अगाडि आउनुपर्छ। त्यस पछाडि 63 सालको तपाईँले हेर्नुहोस् त, मैले 48 सालको उपलब्धि भनेर 48 सालमा हेर्नुहोस् शिक्षामा उदारीकरण भयो, खास गरी प्राविधिक शिक्षामा। त्यसले गर्दाखेरि म त त्यहाँभन्दा अगाडि साइन्सै पढेको मान्छे, मुस्किलले 90 जना चाहिँ सिट थियो मेडिकल, त्यो पनि भारतले कल्चरल दिने, रसियाले कल्चरल दिने सिटमध्ये, अनि कोलम्बो प्लान, अनि टिचिङ हस्पिटलमा 50 जना पढाउने, त्यतिमा आधी उधीले स्कलरसिप पाउँथ्यो होला, अरूले सेल्फ फाइनेन्स पढ्नु पर्थ्यो। आज निजी मेडिकल कलेजमा 200 जनाभन्दा बढी विद्यार्थीहरूले, गरिबका छोराछोरीले स्कलरसिपमा पढिरहेका छन् नेपालभित्रै। यो कुरो नेपाली काङ्ग्रेसको कोही मान्छेले भनेको सुन्नु भएको छ आजसम्म? त्यतिखेर कोही मान्छे जहाज चढ्यो भने, म हाई स्कुल पढ्दाको कुरा गर्छु, कोही मान्छे जहाज चढ्यो भने 3-4 महिनासम्म फलानु जहाज चढ्यो भनेर पुरै गाउँमा चर्चाको विषय हुन्थ्यो।
48 सालतिरै।
48 सालको अलिकति अगाडितिर, 48 सालतिरै भन्नुहोस्। र जहाज चढ्नु भनेको सामन्त ठुला बडाले मात्रै हो भन्ने त्यो परिस्थिति थियो। आज तृणमूल व्यक्ति जहाज चढेर हिँडेको छ कि छैन? के एयरलाइन्सलाई उदारीकरण गर्दाखेरि को प्रतिफल आज राज्यले कति कर पाएको छ, सामान्य मान्छेलाई सुविधा कति भएको छ।
मेडिकल एजुकेसन र इन्जिनियरिङ एजुकेसनको परिणाम सकारात्मक छ कि छैन? अर्को सबभन्दा बिर्सनै नहुने ऊर्जा क्षेत्र, आज 700 मेगावाट सरकारको पहिलेका योजनाहरूले बनाएका हुन्, 2800 मेगावाट निजी क्षेत्रले बनाएर। त्यसैले नै आज तपाईँले यति इनर्जी केही बेच्नु होला, केही चाहिँ मतलब यहाँ उपयोग गर्दा पनि केही लोड सेडिङ भए पनि हामीहरूले यति पाएका छौँ इनर्जी, त्यसको पनि सकारात्मक छ। राज्यले आज हाम्रो सार्वजनिक ऋण यति बढ्यो भनेर चर्चा भएको छ नि त, त्यो ऋण इनर्जी सेक्टरमा लगानी गरेको कारणले त बढ्नु परेको छैन नि। राज्यको ऋण बढ्नु भने तपाईँ हाम्रो ऋण बढ्नु त हो नि, होइन? हामीले कर मार्फत तिर्ने ऋण हो त। भने यी चारै क्षेत्रमा कुनै प्रकार, अनि ब्याङ्किङ क्षेत्र, आज तपाईँ भन्नुहोस् म व्यवसायमा छु, आज धनकुटाको एउटा सामान्य मास्टरको छोरो ब्याङ्किङ लिबरलाइजेसन नभएर आज यत्रो चाहिँ मतलब नेपालमा निजी ब्याङ्किङ क्षेत्र नआएको भए म यो यत्रो ऋण लिने औकातमा पुग्थेँ। तर ब्याङ्किङ लिबरलाइजेसनले त ट्रान्सफर्मेसन गरे हो ठुलो, हेर्नुहोस्। तर त्यसको ठ्याक्कै विपरीत 63 साल पछाडि सुरु भयो। हेर्नुहोस् हाम्रो धार गर्नु पर्थ्यो के भन्नुहुन्छ भने अब राज्य चाहिँ पुरै नीतिविधिको दिने, सामाजिक सुरक्षा गर्ने, अरू चाहिँ निजी क्षेत्रलाई दिने। र जहाँ चाहिँ मतलब अब राज्यलाई के हुन्छ भने नि घाटा भएको परियोजनामा पनि राज्यले लगानी गर्न सक्छ। कारण के भने उसले कर उठाएर त्यसलाई पूर्ति गर्न सक्छ। निजी क्षेत्रले घाटा भएको ठाउँमा लगानी गर्न सक्दैन, किनभने त्यसलाई कर उठाएर त उसले पूर्ति गर्न सक्दैन। त्यसकारण जहाँ निजी क्षेत्रले मुनाफा गर्न सक्ने ठाउँ छ त्यो ठाउँ निजी क्षेत्रले सञ्चालन गर्छ र हामी कर लिन्छौँ र कर मार्फत हामी चाहिँ त्यस्ता ठाउँहरूमा हामी लगानी गर्छौँ भनेर उसले एग्रेसिभली एक प्रतिस्पर्धी र रेगुलेटर दुइटै हुने जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट बाहिरिनु पर्थ्यो। त्यो भनेको के हो भने जस्तो हेटौडा सिमेन्ट चलाउँछ, शिवम सिमेन्टलाई रेगुलेट गर्छ। हेटौडा सिमेन्टको मालिक को? सरकार हो। अनि शिवम सिमेन्टलाई रेगुलेट गर्ने को? सरकार हो। यो नैतिक रूपमा पनि नमिल्ने कुरा
भनेको मालिक पनि नियमन गर्ने पनि एउटै निकाय।
हो र रेगुलेटर पनि हुन सक्दैन, एउटै निकाय हुन सक्दैन।
ए
त्यसकारण त्यसबाट बाहिरिनु पर्थ्यो। दोस्रो, जस्तो महेन्द्र राजमार्ग बापत मात्रै हाम्रो कति ऋण बढाएको छ भन्नुहोस् त, सार्वजनिक ऋण। यसलाई सेगमेन्ट सेगमेन्ट गरेर भारत र चिनको मोडल, भारतको मात्रै भन्नु भने त रिस उठ्ला फेरि राष्ट्रवादीलाई, चिनमा पनि पैसा नतिरी चिनको सडकमा पनि हिँड्न पाइँदैन। उत्तर कोरियाको बारेमा थाहा छैन मलाई। त्यो मोडलमा लिएर गएको भए तपाईँ हामीले तिरेको करले यत्रो ठुलो ऋण त बढ्दैन थियो नि त। फास्ट्याग आज चालु भइसकेका हुन्थ्यो कम्पनीहरूलाई दिएको भए। फास्ट्यागमा आज हरेक वर्ष जति पैसा दिएको छु त्यो पैसा कसको? तपाईँ हामीले तिरेको करको हो कि होइन? त्यसको सट्टा त्यो पैसा चाहिँ त्यहाँबाट त उल्टो कर आउँथ्यो नि त हामीहरूलाई। त्यो आएको कर, अहिले दिनु नपरेको पैसा सबै भेला पार्दाखेरि त टिचरको तलब बढ्थ्यो, डाक्टरहरूको तलब बढ्थ्यो, वृद्ध भत्ता बढ्थ्यो, गाउँका सडकहरू पिच हुन्थे हेर्नुहोस्, कृषि सडकहरू। यता जानुपर्नेमा के भयो भन्नुहुन्छ भने पहिले लिबरलाइजेसन गरेकाहरूलाई पनि पश्चगामी कानुनहरू लिएर आउन थाल्थ्यो। स्टालिनकाली समाजवादी ह्याङओभरकाले चाहिँ ग्रस्त कानुनहरू लिएर आउन थाल्यो। कानुनले सकिएन भने के गर्न थाल्यो भने निर्देशिका, कार्यविधि, नियमावलीबाट नियन्त्रण गर्न थाल्यो। यति पीडा छ आज हेर्नुहोस्, मेडिकल कलेजहरूलाई त्यस्तै छ, मेडिकल कलेजलाई त्यसरी नै भाँडिया छ हेर्नुहोस्। एउटा चाहिँ इकोनोमीको कमन सेन्स नभएको मान्छे चाहिँ आएर अनसन बस्छ, त्यसको क्याप्टिभ हुन्छ स्टेट। एयरलाइन्सलाई त्यसरी नै गरिया छ। आज ब्याङ्किङ क्षेत्रमा जस्ता विवादास्पद कुराहरू गभर्नरले गरिराख्नु भएको छ, अब यसलाई पनि हान्न खोजिएको भन्ने प्रतीत भइरहेको छ। इनर्जी सेक्टरलाई त्यही गरिरहेको छ अहिले है। अब 6-7 वर्षदेखि पिपिए बन्द गरियो, अनि सरकारसित पैसा भएन, इनर्जी इन्फ्रास्ट्रक्चरमा पैसै लागेन हेर्नुहोस्। अब ट्रान्समिसन लाइन जुन छ त्यो कम्पनीहरूलाई दिएको भए त उनीहरूले बनाउँथे नि त।
गभर्नरको के कुरा चित्त बुझेन तपाईँ?
अनि त्यो कम्पनीहरूलाई दिएन, त्यसले गर्दाखेरि इनर्जी इन्फ्रास्ट्रक्चर नभएर, भन्दा ट्रान्समिसन लाइनहरू नभएर, सबैले बुझ्ने भाषामा प्रसारण लाइन नभएर चाहिँ मतलब विद्युत खरिद सम्झौताहरू भएन, निजी क्षेत्रलाई पावर ट्रेड दिएन, निजी क्षेत्रसित विद्युत खरिद सम्झौता गर्न सक्थे नि त कम्पनीहरूले, त्यो स्थिति बनाइएन। फर्दर लिबरलाइजेसन गर्नुपर्ने। एयरपोर्ट आज हेर्नुहोस् त, पोखरा एयरपोर्टको मात्रै कर्जा बोक्न नपरेको भए तपाईँ हामीलाई कति राहत हुन्थ्यो। अहिले पनि के भाष्य छ भने सबै कुरो सरकारले गर्नुपर्छ भनेर सरकारलाई सार्वजनिक त्यो भारी बोकाको बोकाइ गर्ने, ऋण बढाएको बढाएकै गर्ने, निजी क्षेत्रलाई केही दिनु हुँदैन भन्ने भाष्य स्थापित गर्ने, यसरी जनतालाई गरिब बनाउने, राज्यलाई ऋणमा भसाउने त्यो भाष्य आज लोकप्रिय भएर गइरहेको छ। हेर्नुहोस्, यो डरलाग्दो कुरा हो। जब यसबाट हामीहरू मुक्त हुनका लागि यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नु पर्यो,
अरूले सक्दैन
अरूले सक्दैन। कम्युनिस्टहरू त के परम्परा से मजबुर, 75 वर्षसम्म राज्य नियन्त्रित अर्थव्यवस्थाको प्लिडिङ गरेका छ, तर त्यसका बावजुद पनि केही मान्छेले साहस गरेका छन्। हेर्नुहोस्, तर सुरेन्द्र पाण्डेजीको डिस्कोर्स हेर्नुहोस्, उहाँले त्यो साहस गर्नुभएको छ। विष्णु पौडेलले पनि केही हदसम्म साहस गर्नुभएको हो। तर यसको नेतृत्व खुला रूपले काङ्ग्रेसले लिइदिएको भए उहाँहरूलाई पनि साहस गर्न सजिलो हुन्थ्यो। किनभने प्रजातन्त्र र उदार अर्थव्यवस्थाको 48 साल पछाडि, प्रजातन्त्रको त पहिलेदेखि नै हो, उदार अर्थव्यवस्था अथवा इकोनोमिक डेमोक्रेसीको पनि सूत्राधार भनेको नेपाली कङ्ग्रेस हो। यो श्रेष्ठ हो। यद्यता चरति श्रेष्ठ तत्त देवेतर जन भने अरू देवेतर जन हुन्।
भनेपछि तपाईँ संविधानमा उल्लेख भएको 62 63 पछिको एक किसिमको अवधारणा थियो नि समाजवाद, त्यसबाट तोर्सिनु भयो।
श्रेष्ठ भने काङ्ग्रेसले जे गर्यो त्यस्तो जुन त्यो उन्मुख, त्यो नै सबैभन्दा खल शब्द हो, त्यो सबैभन्दा खल शब्द हो। तपाईँ आज जुन दुर्गति भोग्नु भएको छ त्यही खल शब्दले भोग्नु भएको छ। तपाईँ गरिबीबाट निक्लिन चाहनुहुन्छ, देश समृद्ध भएको हेर्न चाहनुहुन्छ भने से नो टु सोसलिजम त भने भनेको छु मैले, से नो टु सोसलिजम। यदि तपाईँलाई सोसलिजमसित के छ भने कहिलेकाहीँ अब कानै भए पनि आफ्नै श्रीमान राम्रो लाग्छ नि मान्छेलाई, होइन? अनि अब यसलाई अन्यथा नलिनुहोस्, मैले के भने विकलाङ्गतामा व्यङ्ग्य गरे होइन, यो उक्ति मात्रै भने हो। त्यसैले त्यो समाजवादप्रति त्यो मोह हो, होइन? रासनल माइन्डभन्दा बाहिरको तपाईँको मोह हो, होइन? आवेगात्मक मोह हो भने यसलाई सामाजिक सुरक्षासँग मात्रै सीमित गरिदिनुहोस्। वृद्ध भत्ता दिनु, होइन? गरिबहरूले चाहिँ म त चाहिँ राम्रो पढ्न पाउनु, फ्री चाहिँ म त सुविधायुक्त पढ्न पाउनु, यही विषयलाई मात्रै तपाईँ सीमित गर्नुहोस् यसलाई। अब तपाईँको अर्को प्रश्नमा म आउँछु। अब गभर्नरले अस्ति अर्थ समितिमा विचित्र कुरा गर्नुभयो। पहिले पनि एउटै पार्टीले 5 खरब लोन लिएको छ भन्नुभयो। म यहाँ भाइरल हुनका लागि युट्युबमा बोलिराख्ने मान्छेहरूले भनेको भए म त्यसलाई वास्ता गरिदिन्थेँ, तर गभर्नर त अथोरिटी हो नि त। नेपालमा 5-5 खरब एउटा मान्छेले कसरी लोन लिन सक्छ? यो प्राविधिक रूपले पनि यस्तो र कानुनी रूपले पनि यस्तो त्रुटिपूर्ण कुरा गभर्नरले गर्न मिल्छ कि मिल्दैन? मैले त्यतिखेर बोलेँ यो कुरा। अब अस्ति म त चकित के खाएँ भने यसलाई उहाँले कसरी परिभाषित गर्नुभएको हुन्छ। आज एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा भद्र श्रोताको रूपमा म पनि रहन्छु, त्यहाँ पनि सुनौला उहाँलाई डाकिएको छु। उहाँले ब्याङ्कको लाइसेन्सको अवधिको विषयको कुरा उठाउनु भएको छ। यसको अर्थ के? के बुटमा लानु पर्यो भने अब ब्याङ्क पहिले नै अपेक्षित उदारीकरण हुन नसकेर ब्याङ्कमा लगानी गर्ने जो प्रवर्धकहरू छन् उनीहरू भयङ्कर ठुलो पीडामा छन्। उनीहरूको सेयर विदेशमा जस्तो तपाईँ त अक्सन गर्न पाउनुहुन्न स्टक एक्सचेन्जमा गएर, उनीहरूको छुट्टै, साधारण सेयर छुट्टै। पहिले नै त्यो अनुपात चाहिँ तपाईँको हटाएर जस्तो 30% मात्रै प्रवर्धकको हुन पाउने, तर साधारण अथवा साधारण सेयरको रूपमा उनीहरूले चाहिँ मतलब अक्सन गर्न पाउने भएको भए पहिले नै यो कोही बस्दै बस्दैन थियो। ब्याङ्कको प्रवर्धक हुनु जस्तो गोठालो काम केही पनि छैन क्या। म त लगानीकर्ता नि, पैसाको साइन्स मैले बुझेको छु कि त्योभन्दा गोठालो काम केही छैन। तर त्यस्तो हुँदाहुँदै पनि उद्योग व्यापारबाट कमाएको पैसा ब्याङ्कमा लगेर प्रवर्धक भएर लगानी गरेर आज ब्याङ्कहरूको जुन उदारीकरणले जुन यो अवस्था आएको छ, त्यसले गर्दा हरेक आज भन्नुहोस् त निजी ब्याङ्क नभएर पहिले पञ्चायतकालमा आएका इन्डोस्वेज, एनजेड ग्रिनलेज र नेपाल अरब ब्याङ्क तिनवटा। ग्रिनलेजको उत्तराधिकारी स्ट्यान्डर्ड चार्टर होइन, इन्डोस्वेजको उत्तराधिकारी एनआइबिएल र नेपाल अरब ब्याङ्कको नबिल। यी एरिस्टोक्रेटिक सेगमेन्टमा आएका ब्याङ्कहरू थिए त्यतिखेर। र एउटा अब अर्थमन्त्री लोहनी हुँदाखेरि नेपालको जुन दुरावस्था भयो पञ्चायतको अन्तकालमा, त्यतिखेर एडिबी र अरे वर्ल्ड ब्याङ्कलाई कमिटमेन्ट गरेर निजी क्षेत्रलाई लिएर आउँछु भनेर आएका थिए। तर तपाईँको सर्वसाधारणको पहुँच थिएन, मान्छे पस्नै सक्दैन त्यो ब्याङ्क। अनि नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै, यति ब्याङ्कलाई मात्रै केन्द्रमा राखेर आज ब्याङ्किङ सिस्टम हेर्नुहोस् त हालत के हुन्थ्यो होला। त हिमालयन ब्याङ्क आएपछि ब्याङ्क फर the कमनर सुरु भयो क्या। आज ब्याङ्किङ सिस्टम फर the कमनरको सिचुएसनमा छ। त्यसले गर्दाखेरि आज तृणमूल व्यक्तिहरू जसरी बिजनेसमा आइरहेका छन् र एक किसिमको त कर निर्माताहरू भइरहेका छन्, त्यसको अब के भन्न खोजेको, यसको दुईटा अर्थ लाग्छ हेर्नुहोस्। उहाँले त्यो भनेको एउटा बुटमा जानुपर्छ, निश्चित वर्ष पछाडि त्यो राज्यलाई बुझाउनुपर्छ जिरो भ्यालुमा भन्ने अर्थ लाग्यो। अर्को अर्थ भनेको तिम्रो विनिवेश गर्नुपर्छ। अहिले पनि के छ भने प्रमोटरै सेयर भए पनि त 14% भन्दा बढी त एउटा समूहले धारण गर्न सक्दैन ब्याङ्कको प्रमोटर सेयर। ठिक छ, त्यसलाई 10%मा लिएर आएर सबैलाई चाहिँ एकै प्रकारको सेयर गरिदिएर उदारीकरणमा गयो भने त भोलि उनीहरूले स्टक एक्सचेन्जमा लगेर चाहिँ मतलब सबै अक्सन गर्छन्, धेरैजना मालिक हुन्छन्। फेरि ब्याङ्कमा के छ भने ब्याङ्कको सञ्चालक हुनका लागि न्यूनतम मापदण्ड तोकिदिएको छ राष्ट्र ब्याङ्कले, होइन? पैसा छ भन्दैमा जो पायो त्यही आएर चाहिँ मतलब सञ्चालक पनि हुन सक्दैन। त्यसको प्राज्ञिक भावभूमि मतलब एकाडेमिक ब्याकग्राउन्ड तोकिदिएको छ, अनुभव तोकिदिएको छ। त्यतातिर जाने हो कि अब सरकारलाई बुझाउनु पर्छ भने हो। यस्तो चाहिँ विवादास्पद कुरो कमसेकम गभर्नर भइसकेको मानिसले त्यो गर्न मिल्दैन। र यी दुई चारवटा अभिव्यक्ति जो उहाँबाट आएका छन्, मेरो मित्र हो, प्रधानमन्त्रीको टिममा सँगै बसेर पनि काम गऱ्यौँ, र उहाँमा पनि के भने यो उहाँको विद्यार्थी कालको समाजवादी भावभूमि फेरि पुनर्जागृत भएर त आएन भनेर मलाई चाहिँ मतलब डर लागेको छ।
अब संविधान नै समाजवाद उन्मुख छ, उहाँ चाहिँ गभर्नर हुँदाखेरि त त्यो बाध्यता पनि होला नि उहाँलाई,
अब यो समाजवाद उन्मुख पनि कस्तो भयो भन्नुहुन्छ, यो त खल शब्द त मैले भनिहालेँ, तर त्यसका बावजुद पनि
तर व्यवस्था त छ,
छ। भगवान कृष्ण चाहिँ सभा कक्षामा पस्दाखेरि चिरहरण भइरहेको कौरवहरूको सभा कक्षामा पढ्दाखेरि नि दुर्योधनले शत्रु आएर देख्यो होइन, पितामहले भगवान आएर को देखेर लज्जा बोध भयो, पाण्डवहरूले मित्र देखेर लज्जा बोध भयो, द्रौपदीलाई त्राणहार देखिन् द्रौपदीले। व्यक्ति त एउटै हो नि, होइन? शब्द त यही हो। यो शब्दलाई तपाईँले भर्सक इकोनोमिक डेमोक्रेसीलाई, आर्थिक स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने अथवा कुनै प्रकारको लगाम लगाउने शब्दको रूपमा व्याख्या नगर्नुहोस्। यो सामाजिक सुरक्षासँग मात्रै सीमित शब्दको रूपमा यसको व्याख्या होस्। तपाईँले अब भूमि बिगारिसक्नुभयो, अब एकीकृत उत्पादन हुने किसिमले कसैले भूमि धारणै गर्न सक्दैन,
त्यो स्थिति छैन अब।
अब छँदै छैन। तपाईँले एग्रारियन सेक्टरको प्रोडक्टिभिटी बढाउनै सक्नुहुन्न, पशुमा सक्नुहोला, है, तर प्लान्टमा त सक्दै सक्नुहुन्न, अन्नपातमा त तरकारीसम्ममा सक्नुहोला, अन्नपातमा सक्दै सक्नुहुन्न। अब तेलहन, दलहन, अन्न होइन, यिनीहरूमा सक्नुहुन्न। त्यो पहिलेदेखि नै धेरै ठुलो गल्ती हो। अब तपाईँले बाँकी रहेको ब्याङ्किङ अरू कुरालाई पनि नगर्ने। उहाँबाट त मैले अपेक्षा गरेको थिएँ कि अमेरिकाबाट पिएचडी गरेको मान्छे, उहाँले त अब मोनिटरी पोलिसीमा ल्याउनु होला होइन, डिजिटल एसेटको कुराहरू गर्नु होला, उदारीकरण नयाँ होइन, यो आधुनिक अब यहाँ चाहिँ मतलब क्रिप्टो माइनिङका कुराहरू गर्नु होला उहाँले। त्यो भनेको भएका ब्याङ्कहरूको बारेमा पनि यस्तो विवादास्पद कुरा आइरहेको छ। अब ब्याङ्कलाई ठिक छ, केही विषयवस्तु छन्, जस्तो तिमीले कोर क्यापिटल बढाऊ होइन, त्यो मतलब प्रोमोटर सेयर्सको कन्ट्रोलबाट साधारण सेयर बढाउँदै लिएर जाऊ, यस्ता नीतिहरू आयो भने स्वागतयोग्य कुरा हो। जहिले पनि के भने सेयर क्यापिटल मात्रै बढाउने जुन ब्याङ्कहरूको प्रवृत्ति छ त्यसले र अनि डिभिडेन्ड लिएर जाने, त्यसको भन्दा त्यसो को चाहिँ मतलब अब रिजर्भहरू बढाउँदै गएर ब्याङ्कको चाहिँ कोर क्यापिटल बढाएर क्षमता बढाउँदै जाऊ, यस्ता नीतिहरू अगाडि लिएर यस्ता नीतिहरूको बारेमा प्रवेशै नगर्ने अनि यस्तो विवादास्पद अभिव्यक्ति दिनु हुँदैन उहाँले। यो म उहाँकै कल्याणका लागि सबैको इतिहास लेखिन्छ, तर इतिहास लेखिँदा नेपालको मोनिटरी सिस्टम, मोनिटरी पोलिसी, नेपालको अर्थतन्त्रको बारेमा अरुण सुवेदीको इतिहास लेखिँदैन, उहाँहरूको इतिहास लेखिन्छ। त्यसकारण यो कुरो भन्दैछु म।
कुराकानी फेरि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ विश्लेषक अरुण सुवेदी, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी अहिलेको अवस्था र अब जानुपर्ने बाटो कता हो त, राजनीतिक रूपमा र आर्थिक रूपमा अब देशले लिनुपर्ने बाटो के हो, अर्थ राजनीति अब कस्तो हुनुपर्छ, के हुनुपर्छ, के भयो भने अहिलेका सबै समस्याहरू समाधान हुन्छन् र देश विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। नमस्कार,
धन्यवाद, नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब हामी कहाँ धेरै गलफती भयो, त्यो राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे देशका अन्य समग्र महत्त्वपूर्ण क्षेत्रहरूमा। राजनीति पहिले सङ्लिने कि अर्थतन्त्र सुधार भएर राजनीतिले एउटा बाटो समात्ने भन्ने पनि एउटा बहस हुँदै आएको छ। अब हामी कहाँ आम मानिसको बुझाइमा हेर्ने हो भने त राजनीति त फोहोरी खेल्नै छ अहिलेसम्म, होइन? अब अर्थतन्त्रमा त्यति धेरै कसैको पनि चासो छैन, चासो भएकाहरूले पनि यो खत्तम छ, बिग्रेको अवस्थामा छ। तथ्याङ्कमा हेर्दा चाहिँ सुधार भएको जस्तो देखिन्छ, तर व्यवहारमा यो ठिक छैन भनेर पनि भन्दै आएका छन्। तपाईँले समग्र स्थितिलाई कसरी हेर्नु भएको छ?
आर्थिक मूल आर्थिक मुद्दामा चासो नदिने समाज, देश र त्यसको राजनैतिक चाहिँ समाज छ भने त्यो देश काहीँ न काहीँ गरेर दुर्घटना पर्छ। मूल मुद्दा चाहिँ अहिलेको वैश्विक परिस्थितिमा आर्थिकै हो। र इतिहास हेर्नुभयो भने मुख्य युद्धहरू जे भन्नुहोस्, कुनै पनि ठाउँको भू राजनैतिक, भू रणनैतिक, कुनै ठाउँको चाहिँ मतलब विशेष महत्त्व कसै केही कुराले स्थापित गरेको छ भने आर्थिक मुद्दाले नै छ। खानीले गरेको होला, पानीले गरेको होला, होइन, बजारले गरेको होला, उत्पादन हुने विशेष उत्पादन हुने क्षेत्रले गरेको होला, बजार र त्यो क्षेत्रलाई जोड्ने बाटोले गरेको होला। मूलत आर्थिक मुद्दै हुन्छ। तर नेपालको दुर्भाग्य के भयो भने यो पछिल्लो अध्यायमा आएर हरेक परिणाम, अहिले खास गरिकन जनअसन्तुष्टिलाई लिउँ न, जनअसन्तुष्टि मुख्यतः आर्थिक नीति र विधिको इन्जिनियरिङ गर्न नसक्दा निर्माण भएको छ र त्यसको परिणामले एउटा राजनैतिक असर देखाएको छ र त्यो असरको बारेमा मात्रै बहस गरिरहेका छौँ हामीहरू, कारणको बारेमा बहस गरिरहेका छैनौँ।
ए ए
तपाईँलाई आज मलाई त दिक्क पनि लाग्छ, एक थरीले नेतृत्वमा पुगेका तालुकवाला मान्छेको बारेमा दुष्टतापूर्ण र षड्यन्त्रको सिद्धान्त अनुसारका हरेक कुराको बकवास गरेको कुरा भाइरल हुने, अर्को थरीले त्यो होइन भनेर त्यसको प्रतिरक्षा गर्ने है। यही कुरामा नेपालको राजनीतिक डिस्कोर्स अहिले गइरहेको छ। मूल आर्थिक मुद्दामा चाहिँ हामीले बहस गरिरहेका छैनौँ। त्यसकारण तपाईँले आर्थिक मुद्दाको कुरा उठान गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र यसरी हरेक चाहिँ मतलब खास गरिकन मिडिया र सोसल मिडियामा आर्थिक नीति र विधि कता जानुपर्छ भन्ने बहस चाहिँ सुरु भयो भने त्यसले एउटा सकारात्मक दबाब राजनीतिक तहमा निर्माण गर्छ र त्यसले चाहिँ मुलुकको आर्थिक लक्ष्य केन्द्रित नीति र विधिको इन्जिनियरिङमा ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ।
अहिले यहाँले जस्तो एउटा
हामी कारणमा बहस गरिरहेका छैनौँ।
महत्त्वपूर्ण बुँदा उठाउनु भयो, जस्तो अहिले जुन किसिमको आम जनतामा असन्तुष्टि छ, अहिले झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ यो राजनीतिक गतिविधि प्रति लक्षित हो भन्ने जस्तो देखिन्छ। तर यहाँले चाहिँ अहिले के भन्नुभयो भने आर्थिक नीति उचित नहुँदा भएको असन्तुष्टि चाहिँ गएर राजनीतिमा पोखिएको हो भनेर भन्नुभयो।
हो।
यही नै हो, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
अब विशेष गरेर यसलाई 63 साल पछाडि तपाईँले हेर्नुभयो भने यसलाई धेरै ठाउँ मैले दोहोऱ्याएकै कुरा यहाँ दोहोऱ्याउँछु, किनभने लक्षण तिनै हुन्, रोग पनि त्यही हो है। त्यसकारण त्यो रोग र लक्षण देखाउने ठाउँ अलग अलग भएको हुनाले अलग अलग ठाउँमा पनि त्यही रोग र लक्षण देखाउनु पर्यो। 48 सालमा एउटा प्रिन्सिपल स्थापित भयो कि नेपालको अर्थव्यवस्था कता लाने भनेर, एकदमै जोखिमपूर्ण थियो। यसलाई म किन पनि मैले दोहोऱ्याउनु पर्छ भने हिजो मात्रै गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती हो, त्यसकारण मैले गिरिजाप्रसाद कोइरालालाई सम्झनै पर्छ यसमा। नेपाली कङ्ग्रेसको स्थापित सिद्धान्त भनेको राज्य नियन्त्रित अर्थव्यवस्था माथिको विश्वास नै हो बीपीकालीन, किनभने त्यतिखेर सम्पत्तिका स्वरूपहरू यति धेरै हुन्छन् भन्ने बीपी कोइरालाका पालामा कसैले कल्पना गरेको थिएन। इन्टेलेक्चुअल प्रपर्टीको कुरा थिएन, यी सारा होइन। अब सेवा क्षेत्रमा चाहिँ निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन, ब्याङ्किङमा निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन त्यतिखेर। त्यतिखेर विशेष गरेर भूमिलाई सम्पत्तिको मूल स्रोत मानेर राज्य नियन्त्रित नीति विधि अर्थतन्त्र जानु अगाडि जानुपर्छ।
अर्थतन्त्र।
अनि त्यतिखेर चाहिँ अब बीपी इजरायलबाट प्रभावित, इजरायलमा किबुज देखेर आउनुभयो होइन, अनि अब रुस के यो लेनिन्सबाट पनि धेरै प्रभावितै हो नि त होइन। अनि ती सबै यो एक किसिमको कम्युनिस्ट राज्य सञ्चालन प्रणाली, राज्य व्यवस्था क्लाइमेक्समा भएका बेला बीपीको पनि राजनैतिक उदय भएको हो। तर 48 सालमा गिरिजाप्रसाद कोइराला प्राज्ञिक रूपमा चाहिँ मतलब त्यति चर्चा गर्नुपर्ने उहाँको भावभूमि होइन नि त, प्राज्ञिक भावभूमि त। त्यसका बावजुद उहाँले यस्तो रिस्क लिनुभयो, हामी उदारीकरणतिर गएनौँ भने अब राज्यले धान्न सक्दैन भनेर उदारीकरणमा गयो। खास गरिकन चार क्षेत्र उदारीकरण भयो। कर्जा लिने, व्यवसाय गर्ने निजी क्षेत्रको, त्यसबाट कर लिएर सामाजिक सुरक्षा राज्यले गर्ने हो भन्ने स्पष्ट नीतिमा गयो। तर त्यसमा दुर्भाग्यको विषय के हो भने काङ्ग्रेसभित्रै पनि त्यसलाई लिएर एउटा गम्भीर विमतिहरू थिए, ढुनीराज शास्त्रीहरू जस्ता परम्परागत होइन युटोपियन समाजवादीहरू थिए। अर्कातिर कम्युनिस्ट त कम्युनिस्ट नै भइहाले। त्यसले एउटा विवाद गरेर र कन्जर्भेटिभ कम्युनिस्टको धारबाट एउटा विद्रोह सुरु भयो, त्यसले नेपाललाई धेरै पछाडि धकेल्यो।
तर अहिले पनि कङ्ग्रेसले त्यति बेला लिएको त्यो उदार अर्थतन्त्रको नीतिकै चाहिँ आलोचना भइरहेछ फेरि अहिले पनि।
अनि म भन्दैछु त्यही त दुर्भाग्य भयो नि। त्यो कङ्ग्रेसले त्यतिखेरका उपलब्धिलाई चाहिँ जनता सामु र ती चर्चा गर्ने चाहिँ मतलब समुदाय सामु दृढताका साथ पेश गर्न सकेन। बल्ल बल्ल अहिले चाहिँ महेश आचार्य अहिले अगाडि आउनु भएको छ, उहाँलाई स्वागत छ, उहाँ धेरै अगाडि आउनुपर्छ। त्यस पछाडि 63 सालको तपाईँले हेर्नुहोस् त, मैले 48 सालको उपलब्धि भनेर 48 सालमा हेर्नुहोस् शिक्षामा उदारीकरण भयो, खास गरी प्राविधिक शिक्षामा। त्यसले गर्दाखेरि म त त्यहाँभन्दा अगाडि साइन्सै पढेको मान्छे, मुस्किलले 90 जना चाहिँ सिट थियो मेडिकल, त्यो पनि भारतले कल्चरल दिने, रसियाले कल्चरल दिने सिटमध्ये, अनि कोलम्बो प्लान, अनि टिचिङ हस्पिटलमा 50 जना पढाउने, त्यतिमा आधी उधीले स्कलरसिप पाउँथ्यो होला, अरूले सेल्फ फाइनेन्स पढ्नु पर्थ्यो। आज निजी मेडिकल कलेजमा 200 जनाभन्दा बढी विद्यार्थीहरूले, गरिबका छोराछोरीले स्कलरसिपमा पढिरहेका छन् नेपालभित्रै। यो कुरो नेपाली काङ्ग्रेसको कोही मान्छेले भनेको सुन्नु भएको छ आजसम्म? त्यतिखेर कोही मान्छे जहाज चढ्यो भने, म हाई स्कुल पढ्दाको कुरा गर्छु, कोही मान्छे जहाज चढ्यो भने 3-4 महिनासम्म फलानु जहाज चढ्यो भनेर पुरै गाउँमा चर्चाको विषय हुन्थ्यो।
48 सालतिरै।
48 सालको अलिकति अगाडितिर, 48 सालतिरै भन्नुहोस्। र जहाज चढ्नु भनेको सामन्त ठुला बडाले मात्रै हो भन्ने त्यो परिस्थिति थियो। आज तृणमूल व्यक्ति जहाज चढेर हिँडेको छ कि छैन? के एयरलाइन्सलाई उदारीकरण गर्दाखेरि को प्रतिफल आज राज्यले कति कर पाएको छ, सामान्य मान्छेलाई सुविधा कति भएको छ, मेडिकल एजुकेसन र इन्जिनियरिङ एजुकेसनको परिणाम सकारात्मक छ कि छैन? अर्को सबभन्दा बिर्सनै नहुने ऊर्जा क्षेत्र, आज 700 मेगावाट सरकारको पहिलेका योजनाहरूले बनाएका हुन्, 2800 मेगावाट निजी क्षेत्रले बनाएर। त्यसैले नै आज तपाईँले यति इनर्जी केही बेच्नु होला, केही चाहिँ मतलब यहाँ उपयोग गर्दा पनि केही लोड सेडिङ भए पनि हामीहरूले यति पाएका छौँ इनर्जी, त्यसको पनि सकारात्मक छ। राज्यले आज हाम्रो सार्वजनिक ऋण यति बढ्यो भनेर चर्चा भएको छ नि त, त्यो ऋण इनर्जी सेक्टरमा लगानी गरेको कारणले त बढ्नु परेको छैन नि। राज्यको ऋण बढ्नु भने तपाईँ हाम्रो ऋण बढ्नु त हो नि, होइन? हामीले कर मार्फत तिर्ने ऋण हो त। भने यी चारै क्षेत्रमा कुनै प्रकार, अनि ब्याङ्किङ क्षेत्र, आज तपाईँ भन्नुहोस् म व्यवसायमा छु, आज धनकुटाको एउटा सामान्य मास्टरको छोरो ब्याङ्किङ लिबरलाइजेसन नभएर आज यत्रो चाहिँ मतलब नेपालमा निजी ब्याङ्किङ क्षेत्र नआएको भए म यो यत्रो ऋण लिने औकातमा पुग्थेँ। तर ब्याङ्किङ लिबरलाइजेसनले त ट्रान्सफर्मेसन गरे हो ठुलो, हेर्नुहोस्। तर त्यसको ठ्याक्कै विपरीत 63 साल पछाडि सुरु भयो। हेर्नुहोस् हाम्रो धार गर्नु पर्थ्यो के भन्नुहुन्छ भने अब राज्य चाहिँ पुरै नीतिविधिको दिने, सामाजिक सुरक्षा गर्ने, अरू चाहिँ निजी क्षेत्रलाई दिने। र जहाँ चाहिँ मतलब अब राज्यलाई के हुन्छ भने नि, घाटा भएको परियोजनामा पनि राज्यले लगानी गर्न सक्छ। कारण के भने उसले कर उठाएर त्यसलाई पूर्ति गर्न सक्छ। निजी क्षेत्रले घाटा भएको ठाउँमा लगानी गर्न सक्दैन, किनभने त्यसलाई कर उठाएर त उसले पूर्ति गर्न सक्दैन। त्यसकारण जहाँ निजी क्षेत्रले मुनाफा गर्न सक्ने ठाउँ छ त्यो ठाउँ निजी क्षेत्रले सञ्चालन गर्छ र हामी कर लिन्छौँ र कर मार्फत हामी चाहिँ त्यस्ता ठाउँहरूमा हामी लगानी गर्छौँ भनेर उसले एग्रेसिभली एक प्रतिस्पर्धी र रेगुलेटर दुइटै हुने जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट बाहिरिनु पर्थ्यो। त्यो भनेको के हो भने जस्तो हेटौडा सिमेन्ट चलाउँछ, शिवम सिमेन्टलाई रेगुलेट गर्छ। हेटौडा सिमेन्टको मालिक को? सरकार हो। अनि शिवम सिमेन्टलाई रेगुलेट गर्ने को? सरकार हो। यो नैतिक रूपमा पनि नमिल्ने कुरा
भनेको मालिक पनि नियमन गर्ने पनि एउटै निकाय।
हो र रेगुलेटर पनि हुन सक्दैन, एउटै निकाय हुन सक्दैन।
ए
त्यसकारण त्यसबाट बाहिरिनु पर्थ्यो। दोस्रो, जस्तो महेन्द्र राजमार्ग बापत मात्रै हाम्रो कति ऋण बढाएको छ भन्नुहोस् त, सार्वजनिक ऋण। यसलाई सेगमेन्ट सेगमेन्ट गरेर भारत र चिनको मोडल, भारतको मात्रै भन्नु भने त रिस उठ्ला फेरि राष्ट्रवादीलाई, चीनमा पनि पैसा नतिरी चीनको सडकमा पनि हिँड्न पाइँदैन। उत्तर कोरियाको बारेमा थाहा छैन मलाई। त्यो मोडलमा लिएर गएको भए तपाईँ हामीले तिरेको करले यत्रो ठुलो ऋण त बढ्दैन थियो नि त। फास्ट्याग आज चालु भइसकेका हुन्थ्यो कम्पनीहरूलाई दिएको भए। फास्ट्यागमा आज हरेक वर्ष जति पैसा दिएको छु त्यो पैसा कसको? तपाईँ हामीले तिरेको करको हो कि होइन? त्यसको सट्टा त्यो पैसा चाहिँ त्यहाँबाट त उल्टो कर आउँथ्यो नि त हामीहरूलाई। त्यो आएको कर, अहिले दिनु नपरेको पैसा सबै भेला पार्दाखेरि त टिचरको तलब बढ्थ्यो, डाक्टरहरूको तलब बढ्थ्यो, वृद्ध भत्ता बढ्थ्यो, गाउँका सडकहरू पिच हुन्थे हेर्नुहोस्, कृषि सडकहरू। यता जानुपर्नेमा के भयो भन्नुहुन्छ भने पहिले लिबरलाइजेसन गरेकाहरूलाई पनि पश्चगामी कानुनहरू लिएर आउन थाल्थ्यो। स्टालिनकाली समाजवादी ह्याङओभरका चाहिँ ग्रस्त कानुनहरू लिएर आउन थाल्यो। कानुनले सकिएन भने के गर्न थाल्यो भने निर्देशिका, कार्यविधि, नियमावलीबाट नियन्त्रण गर्न थाल्यो। यति पीडा छ आज हेर्नुहोस्, मेडिकल कलेजहरूलाई त्यस्तै छ, मेडिकल कलेजलाई त्यसरी नै भाँडिया छ हेर्नुहोस्। एउटा चाहिँ इकोनोमीको कमन सेन्स नभएको मान्छे चाहिँ आएर अनसन बस्छ, त्यसको क्याप्टिभ हुन्छ स्टेट। एयरलाइन्सलाई त्यसरी नै गरिया छ। आज ब्याङ्किङ क्षेत्रमा जस्ता विवादास्पद कुराहरू गभर्नरले गरिराख्नु भएको छ, अब यसलाई पनि हान्न खोजिएको भन्ने प्रतीत भइरहेको छ। इनर्जी सेक्टरलाई त्यही गरिरहेको छ अहिले है। अब 6-7 वर्षदेखि पिपिए बन्द गरियो, अनि सरकारसित पैसा भएन, इनर्जी इन्फ्रास्ट्रक्चरमा पैसै लागेन हेर्नुहोस्। अब ट्रान्समिसन लाइन जुन छ त्यो कम्पनीहरूलाई दिएको भए त उनीहरूले बनाउँथे नि त,
गभर्नरको के कुरा चित्त बुझेन होला?
अनि त्यो कम्पनीहरूलाई दिएन, त्यसले गर्दाखेरि इनर्जी इन्फ्रास्ट्रक्चर नभएर भन्दा ट्रान्समिसन लाइनहरू नभएर, सबैले बुझ्ने भाषामा प्रसारण लाइन नभएर चाहिँ मतलब विद्युत खरिद सम्झौताहरू भएन, निजी क्षेत्रलाई पावर ट्रेड दिएन, निजी क्षेत्रसित विद्युत खरिद सम्झौता गर्न सक्थे नि त कम्पनीहरूले, त्यो स्थिति बनाइएन। फर्दर लिबरलाइजेसन गर्नुपर्ने। एयरपोर्ट आज हेर्नुहोस् त, पोखरा एयरपोर्टको मात्रै कर्जा बोक्न नपरेको भए तपाईँ हामीलाई कति राहत हुन्थ्यो। अहिले पनि के भाष्य छ भने सबै कुरो सरकारले गर्नुपर्छ भनेर सरकारलाई सार्वजनिक त्यो भारी बोकाको बोकाइ गर्ने, ऋण बढाएको बढाएकै गर्ने, निजी क्षेत्रलाई केही दिनु हुँदैन भन्ने भाष्य स्थापित गर्ने, यसरी जनतालाई गरिब बनाउने, राज्यलाई ऋणमा भसाउने त्यो भाष्य आज लोकप्रिय भएर गइरहेको छ। हेर्नुहोस्, यो डरलाग्दो कुरा हो। जब यसबाट हामीहरू मुक्त हुनका लागि यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नु पर्यो,
अरूले सक्दैन
अरूले सक्दैन। कम्युनिस्टहरू त के परम्परा से मजबुर, 75 वर्षसम्म राज्य नियन्त्रित अर्थव्यवस्थाको प्लिडिङ गरेका छ, तर त्यसका बावजुद पनि केही मान्छेले साहस गरेका छन् हेर्नुहोस्। तर सुरेन्द्र पाण्डेजीको डिस्कोर्स हेर्नुहोस्, उहाँले त साहस गर्नुभएको छ, विष्णु पौडेलले पनि केही हदसम्म साहस गर्नुभएको हो, तर यसको नेतृत्व खुला रूपले काङ्ग्रेसले लिइदिएको भए उहाँहरूलाई पनि साहस गर्न सजिलो हुन्थ्यो। किनभने प्रजातन्त्र र उदार अर्थव्यवस्थाको 48 साल पछाडि, प्रजातन्त्रको त पहिलेदेखि नै हो, उदार अर्थव्यवस्था अथवा इकोनोमिक डेमोक्रेसीको पनि सूत्राधार भनेको नेपाली कङ्ग्रेस हो। यो श्रेष्ठ हो। यद्यत्ता चरति श्रेष्ठ तत्त देवेतर जन भने अरू देवेतर जन हुन्। श्रेष्ठ भने काङ्ग्रेसले जे गर्यो त्यस्तो
भनेपछि तपाईँ संविधानमा उल्लेख भएको 62-63 पछिको एक किसिमको अवधारणा थियो नि समाजवाद, त्यसबाट तोर्सिनु भयो।
जुन उन्मुख, त्यो नै सबैभन्दा खल शब्द हो, त्यो सबैभन्दा खल शब्द हो। तपाईँ आज जुन दुर्गति भोग्नु भएको छ त्यही खल शब्दले भोग्नु भएको छ। तपाईँ गरिबीबाट निक्लिन चाहनुहुन्छ, देश समृद्ध भएको हेर्न चाहनुहुन्छ भने से नो टु सोसलिजम त भने भनेको छु मैले, से नो टु सोसलिजम। यदि तपाईँलाई सोसलिजमसित के छ भने कहिलेकाहीँ अब कानै भए पनि आफ्नै श्रीमान राम्रो लाग्छ नि मान्छेलाई, होइन? अनि अब यसलाई अन्यथा नलिनुहोस्, मैले के भने विकलाङ्गतामा व्यङ्ग्य गरे होइन, यो उक्ति मात्रै भने हो। त्यसैले त्यो समाजवादप्रति त्यो मोह हो, होइन? रासनल माइन्डभन्दा बाहिरको तपाईँको मोह हो, होइन, आवेगात्मक मोह हो भने यसलाई सामाजिक सुरक्षासँग मात्रै सीमित गरिदिनुहोस्। वृद्ध भत्ता दिनु, होइन, गरिबहरूले चाहिँ म त चाहिँ राम्रो पढ्न पाउनु, फ्री चाहिँ मतलब सुविधायुक्त पढ्न पाउनु, यही विषयलाई मात्रै तपाईँ सीमित गर्नुहोस् यसलाई। अब तपाईँको अर्को प्रश्नमा म आउँछु। अब गभर्नरले अस्ति अर्थ समितिमा विचित्र कुरा गर्नुभयो। पहिले पनि एउटै पार्टीले 5 खरब लोन लिएको छ भन्नुभयो। म यहाँ भाइरल हुनका लागि युट्युबमा बोलिराख्ने मान्छेहरूले भनेको भए म त्यसलाई वास्ता गरिदिन्थेँ, तर गभर्नर त अथोरिटी हो नि त। नेपालमा 5-5 खरब एउटा मान्छेले कसरी लोन लिन सक्छ? यो प्राविधिक रूपले पनि यस्तो र कानुनी रूपले पनि यस्तो त्रुटिपूर्ण कुरा गभर्नरले गर्न मिल्छ कि मिल्दैन? मैले त्यतिखेर बोलेँ यो कुरा। अब अस्ति म त चकित के खाएँ भने यसलाई उहाँले कसरी परिभाषित गर्नुभएको हुन्छ। आज एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा भद्र श्रोताको रूपमा म पनि रहन्छु, त्यहाँ पनि सुनौला, उहाँलाई डाकिएको छु। उहाँले ब्याङ्कको लाइसेन्सको अवधिको विषयको कुरा उठाउनु भएको छ। यसको अर्थ के? के बुटमा लानु पर्यो भने अब ब्याङ्क पहिले नै अपेक्षित उदारीकरण हुन नसकेर ब्याङ्कमा लगानी गर्ने जो प्रवर्धकहरू छन् उनीहरू भयङ्कर ठुलो पीडामा छन्। उनीहरूको सेयर विदेशमा जस्तो तपाईँ त अक्सन गर्न पाउनुहुन्न स्टक एक्सचेन्जमा गएर, उनीहरूको छुट्टै, साधारण सेयर छुट्टै। पहिले नै त्यो अनुपात चाहिँ तपाईँको हटाएर जस्तो 30% मात्रै प्रवर्धकको हुन पाउने, तर साधारण अथवा साधारण सेयरको रूपमा उनीहरूले चाहिँ मतलब अक्सन गर्न पाउने भएको भए पहिले नै यो कोही बस्दै बस्दैन त। ब्याङ्कको प्रवर्धक हुनु जस्तो गोठालो काम केही पनि छैन क्या। म त लगानी गर्दा नि पैसाको साइन्स मैले बुझेको छु कि त्योभन्दा गोठालो काम केही छैन। तर त्यस्तो हुँदाहुँदै पनि उद्योग व्यापारबाट कमाएको पैसा ब्याङ्कमा लगेर प्रवर्धक भएर लगानी गरेर आज ब्याङ्कहरूको जुन उदारीकरणले जुन यो अवस्था छ त्यसले गर्दा हरेक आज भन्नुहोस् त निजी ब्याङ्क नभएर पहिले पञ्चायतकालमा आएका इन्डोस्वेज, एनजेड ग्रिनलेज र नेपाल अरब ब्याङ्क तिनवटा। ग्रिनलेजको उत्तराधिकारी स्ट्यान्डर्ड चार्टर होइन, इन्डोस्वेजको उत्तराधिकारी एनआइबिएल र नेपाल अरब ब्याङ्कको नबिल। यी एरिस्टोक्रेटिक सेगमेन्टमा आएका ब्याङ्कहरू थिए त्यतिखेर। र एउटा अर्थमन्त्री लोहनी हुँदाखेरि नेपालको जुन दुरावस्था भयो पञ्चायतको अन्तकालमा, त्यतिखेर एडिबी र वर्ल्ड ब्याङ्कलाई कमिटमेन्ट गरेर निजी क्षेत्रलाई लिएर आउँछु भनेर आएका थिए। तर तपाईँको सर्वसाधारणको पहुँच थिएन, मान्छे पस्नै सक्दैन त्यो ब्याङ्क। अनि नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै, यति ब्याङ्कलाई मात्रै केन्द्रमा राखेर आज ब्याङ्किङ सिस्टम हेर्नुहोस् त हालत के हुन्थ्यो होला। त हिमालयन ब्याङ्क आएपछि ब्याङ्क फर the कमनर सुरु भयो क्या। आज ब्याङ्किङ सिस्टम फर the कमनरको सिचुएसनमा छ। त्यसले गर्दाखेरि आज तृणमूल व्यक्तिहरू जसरी बिजनेसमा आइरहेका छन् र एक किसिमको त कर निर्माताहरू भइरहेका छन्, त्यसको अब के भन्न खोजेको, यसको दुईटा अर्थ लाग्छ हेर्नुहोस्। उहाँले त्यो भनेको एउटा बुटमा जानुपर्छ, निश्चित वर्ष पछाडि त्यो राज्यलाई बुझाउनुपर्छ जिरो भ्यालुमा भन्ने अर्थ लाग्यो। अर्को अर्थ भनेको तिम्रो विनिवेश गर्नुपर्छ। अहिले पनि के छ भने प्रमोटरै सेयर भए पनि त 14% भन्दा बढी त एउटा समूहले धारण गर्न सक्दैन ब्याङ्कको प्रमोटर सेयर। ठिक छ, त्यसलाई 10%मा लिएर आएर सबैलाई चाहिँ एकै प्रकारको सेयर गरिदिएर उदारीकरणमा गयो भने त भोलि उनीहरूले स्टक एक्सचेन्जमा लगेर चाहिँ मतलब सबै अक्सन गर्छन्, धेरैजना मालिक हुन्छन्। फेरि ब्याङ्कमा के छ भने ब्याङ्कको सञ्चालक हुनका लागि न्यूनतम मापदण्ड तोकिदिएको छ राष्ट्र ब्याङ्कले, होइन? पैसा छ भन्दैमा जो पायो त्यही आएर चाहिँ मतलब सञ्चालक पनि हुन सक्दैन। त्यसको प्राज्ञिक भावभूमि मतलब एकाडेमिक ब्याकग्राउन्ड तोकिदिएको छ, अनुभव तोकिदिएको छ। त्यतातिर जाने हो कि अब सरकारलाई बुझाउनु पर्छ भने हो। यस्तो चाहिँ विवादास्पद कुरो कमसेकम गभर्नर भइसकेको मानिसले त्यो गर्न मिल्दैन। र यी दुई चारवटा अभिव्यक्ति जो उहाँबाट आएका छन्, मेरो मित्र हो, प्रधानमन्त्रीको टिममा सँगै बसेर पनि काम गऱ्यौँ, र उहाँमा पनि के भने यो उहाँको विद्यार्थी कालको समाजवादी भावभूमि फेरि पुनर्जागृत भएर त आएन भनेर मलाई चाहिँ मतलब डर लागेको छ।
अब संविधान नै समाजवाद उन्मुख छ, उहाँ चाहिँ गभर्नर हुँदाखेरि त बाध्यता पनि होला नि उहाँलाई,
अब यो समाजवाद उन्मुख पनि कस्तो भयो भन्नुहुन्छ, यो त खला शब्द त मैले भनिहालेँ, तर त्यसका बावजुद पनि
तर व्यवस्था त छ,
छ। भगवान कृष्ण चाहिँ सभा कक्षामा पस्दाखेरि चिरहरण भइरहेको कौरवहरूको सभा कक्षामा पढ्दाखेरि नि दुर्योधनले शत्रु आएर देख्यो होइन, पितामहले भगवान आएर को देखेर लज्जा बोध भयो, पाण्डवहरूले मित्र देखेर लज्जा बोध भयो, द्रौपदीलाई त्राणहार देखिन् द्रौपदीले। व्यक्ति त एउटै हो नि होइन, शब्द त यही हो। यो शब्दलाई तपाईँले भर्सक इकोनोमिक डेमोक्रेसीलाई, आर्थिक स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने अथवा कुनै प्रकारको लगाम लगाउने शब्दको रूपमा व्याख्या नगर्नुहोस्। यो सामाजिक सुरक्षासँग मात्रै सीमित शब्दको रूपमा यसको व्याख्या होस्। तपाईँले अब भूमि बिगारिसक्नुभयो, अब एकीकृत उत्पादन हुने किसिमले कसैले भूमि धारणै गर्न सक्दैन,
त्यो स्थिति छैन। अब
अब छँदै छैन। तपाईँले एग्रारियन सेक्टरको प्रोडक्टिभिटी बढाउनै सक्नुहुन्न, पशुमा सक्नुहोला है, तर प्लान्टमा त सक्दै सक्नुहुन्न, अन्नपातमा त तरकारीसम्ममा सक्नुहोला, अन्नपातमा सक्दै सक्नुहुन्न। अब तेलहन, दलहन, अन्न होइन, यिनीहरूमा सक्नुहुन्न। त्यो पहिलेदेखि धेरै ठुलो गल्ती हो। अब तपाईँले बाँकी रहेको ब्याङ्किङ अरू कुरालाई पनि नगर्ने। उहाँबाट त मैले अपेक्षा गरेको थिएँ कि अमेरिकाबाट पिएचडी गरेको मान्छे उहाँले त अब मोनिटरी पोलिसीमा ल्याउनु होला होइन, डिजिटल एसेटको कुराहरू गर्नु होला, उदारीकरण नयाँ होइन, यो आधुनिक अब यहाँ चाहिँ मतलब क्रिप्टो माइनिङका कुराहरू गर्नु होला उहाँले। त्यो भनेको भएका ब्याङ्कहरूको बारेमा पनि यस्तो विवादास्पद कुरा आइरहेको छ। अब ब्याङ्कलाई ठिक छ, केही विषयवस्तु छन्, जस्तो तिमीले कोर क्यापिटल बढाऊ होइन, त्यसमा त प्रोमोटर सेयर्सको कन्ट्रोलबाट साधारण सेयर बढाउँदै लिएर जाऊ, यस्ता नीतिहरू आयो भने स्वागतयोग्य कुरा हो। जहिले पनि के भने सेयर क्यापिटल मात्रै बढाउने जुन ब्याङ्कहरूको प्रवृत्ति छ त्यसले र अनि डिभिडेन्ड लिएर जाने, त्यसको भन्दा त्यसो को चाहिँ मतलब अब रिजर्भहरू बढाउँदै गएर ब्याङ्कको चाहिँ कोर क्यापिटल बढाएर क्षमता बढाउँदै जाऊ, यस्ता नीतिहरू अगाडि लिएर यस्ता नीतिहरूको बारेमा प्रवेशै नगर्ने अनि यस्तो विवादास्पद अभिव्यक्ति दिनु हुँदैन उहाँले। यो म उहाँकै कल्याणका लागि, सबैको इतिहास लेखिन्छ, तर इतिहास लेखिँदा नेपालको मोनिटरी सिस्टम, मोनिटरी पोलिसी, नेपालको अर्थतन्त्रको बारेमा अरुण सुवेदीको इतिहास लेखिँदैन, उहाँहरूको इतिहास लेखिन्छ। त्यसकारण यो कुरो भन्दैछु म।
कुराकानी फेरि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ विश्लेषक अरुण सुवेदी, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला।